दर्शकवृन्द नमस्कार। विकास, समृद्धि र परिवर्तनका लागि समाचार र विश्लेषणको प्रहार, यो हो कार्यक्रम हस्तक्षेप र म शम्भु पोखरेल। दर्शकवृन्द, अहिले मुलुक आक्रान्त बनेको छ। दुष्ट छिमेकीको गिद्धे दृष्टिका कारण हामी सबै नेपालीहरूले नाकाबन्दीको सामना गर्नु परिरहेको छ। नालायक नेताहरूको भारतीय निर्भरताका कारण हामीले अभाव भोग्नु परिरहेको छ। यस्तो सन्दर्भमा पक्कै पनि तपाईहरूको अपेक्षा हुन सक्छ बिजनेस टेलिभिजनको हस्तक्षेप भारतीय नाकाबन्दीका कारण सिर्जित परिस्थितिमा केन्द्रित होस्। तर हामी अलि फरक प्रसङ्ग पस्किँदैछौँ तपाईहरू समक्ष आज। दर्शकवृन्द, अहिले नेपाल राष्ट्र बैंकले एउटा कुरा बहसमा ल्याएको छ, सभासदहरूलाई बैंकर बन्नबाट रोक लगाउने प्रसङ्ग। राष्ट्र बैंक वित्तीय क्षेत्रमा यो मात्रै होइन, यस्ता अनेकन नियमहरू ल्याउन स्वतन्त्र छ, तर प्रसङ्ग उसको नियत कति सही छ भन्ने हो। केन्द्रीय बैंकले पुँजी वृद्धिको हठात योजना ल्यायो र बलात् लागू गर्ने प्रयास पनि गर्यो र अप्रत्याशित र अनपेक्षित रूपमा दबाब झेल्न बाध्य बैंकरहरूले त्यसको विरुद्धमा बोल्ने प्रयास गरे। राष्ट्र बैंकले सबैलाई थर्काएर तैचुप मैचुप बनाइदियो, तर ती निरीह बैंकरहरूभन्दा एक तह माथिका केही व्यक्तिहरू देखा परे। सभासद रहेका बैंकका अध्यक्षहरू, उनीहरूले संसदमै पुँजी वृद्धिका योजनाहरूको विरोध गरे अथवा भनौँ संसदमा यो मुद्दालाई प्रवेश गराए। त्यसपछि राष्ट्र बैंकले बैंकका अध्यक्ष रहेका व्यक्तिहरू सभासद भएमा अध्यक्षबाट राजीनामा दिनुपर्ने व्यवस्था ल्याउने तयारी गरेको छ। यो किन र कसरी गरिँदैछ यो हेरौँ।
अहिले नेपाल राष्ट्र ब्याङ्कले एउटा कुरा बहसमा ल्याएको छ। अझ भनौँ, नेपाल राष्ट्र ब्याङ्कको एउटा सूचना चुहिएको छ जसले सभासदहरूलाई ब्याङ्कर बन्नबाट रोक लगाउने प्रयास गरेको देखाएको छ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत 2072-73 र 74-75 दुई वर्षभित्र कमर्सियल ब्याङ्कहरूको चुक्ता पुँजी 8 अर्ब अनिवार्य पुर्याउनु पर्ने प्रावधान ल्याएको छ, जसले गर्दा जेन तेन अघिल्लो गभर्नरको पालामा ल्याइएको 2 अर्बको चुक्ता पुँजी पुरा गरेर 5 अर्बतिर लम्किरहेका ब्याङ्कहरूलाई ठूलो तनाव सृजना गरेको छ। नेपालमा दुईवटा संस्थाहरू जहाँ अनुशासनको प्रशंसा गर्ने गरिन्छ र एक किसिमको कडा अनुशासन छ, त्यो भनेको नेपाली सेना र ब्याङ्किङ क्षेत्र, जहाँ नेपाल राष्ट्र ब्याङ्कले हरेक आफ्ना निर्णयहरूलाई कार्यान्वयनमा ठाडो आदेश दिने गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले 2072-73 को मौद्रिक नीतिमा जुन कुरा ल्याएर न्यूनतम चुक्ता पुँजी 8 अर्ब पुर्याएको थियो, त्यस कुरामा नेपालका लगभग 4-5 वटा कमर्सियल ब्याङ्कहरू बाहेक अरू सहमत थिएनन् र यो विषयमा सोचेका पनि थिएनन्। तर राष्ट्र ब्याङ्कको निर्णय मान्न बाध्य भए उनीहरू। यसको मुख्य कारण के थियो भने नेपाल राष्ट्र ब्याङ्कले निजीको ब्यालेन्स सिट अप्रुभ गर्नुपर्ने हुन्छ, नत्र त्यो ब्याङ्क एक किसिमले भन्नु पर्दाखेरि उसले गरेको कारोबार अवैध हुन जान्छ र हरेक त्रैमासिक, चौमासिक, मासिक र वार्षिक रूपमा ब्याङ्कले पेश गरेको फाइनान्सियल डकुमेन्ट राष्ट्र ब्याङ्कले अप्रुभ नगरेमा त्यो ब्याङ्कले गरेको कारोबारमाथि नै प्रश्न उठ्छ र कालान्तरमा त्यो ब्याङ्कको कारोबारमा राष्ट्र ब्याङ्कले रोक लगाउन सक्छ। अन्ततः ब्याङ्क खारेजीमा पुग्छ र सिइओहरूलाई एउटा प्रेसर के छ भने राष्ट्र ब्याङ्कका सामान्य कर्मचारीहरूले पनि ठाडै धम्काएर भन्ने गर्छन्, हामीले भनेको मानेनौ भने तिमीहरूको ब्यालेन्स सिट अप्रुभ गर्दैनौ भनेर।
र यही डरमा अधिकांश ब्याङ्करहरू राष्ट्र ब्याङ्कको चुक्ता पुँजीको निर्णय विरुद्ध चुइक्क पनि बोल्न सकेनन्। राष्ट्र ब्याङ्कले चुक्ता पुँजी बढाउने निर्णय मोनिटरी पोलिसी मार्फत गरिरहँदा र मोनिटरी पोलिसी सार्वजनिक गर्दा केही ब्याङ्करहरूले कार्यक्रममै बोलेका थिए, यो अप्राकृतिक भयो र अस्वाभाविक भयो।
संक्षिप्त भए पनि यहाँ पहिले उपलब्ध गराइदिनु भएको भए अलिकति हामीलाई पनि यसो सहयोग हुन्थ्यो। त्यो मौद्रिक नीतिको जुन गभर्नर सरले अहिले पढेर हामीलाई सुनाउनु भयो, यो पहिला पहिला हामी के भन्थ्यौँ, अहिलेको मौद्रिक नीति कसिलो आयो भन्थ्यौँ, तर अहिलेको मौद्रिक नीति अत्यन्त कसिलो आयो, होइन? अत्यन्त कसिलो यस मानेमा छ कि 2 करोड भएको एउटा डेभलपमेन्ट ब्याङ्क पनि अहिले कायम छ, 2 करोड पुँजी भएको डेभलपमेन्ट ब्याङ्क पनि कायम छ। 2 वर्षभित्रमा त्यसले 40 करोड रुपियाँ कसरी पुर्याउन सक्छ? यो हामीलाई पनि अलिअलि अचम्म लाग्यो। यो अलिकति ठिक छ, अहिलेको बेलामा ब्याजदर लागू गर्ने बेलामा यो ब्याङ्क वित्तीय संस्थाको पुँजी बढाउनुपर्छ भन्ने कुरामा हामी पनि यसमा सहमत छौँ, तर अवधि अत्यन्त छोटो अवधि भयो र 2 करोडबाट 40 करोड यो पनि अलिकति बढी नै च्यालेन्ज जस्तो लागिरहेको छ। र अन्य समग्रमा हेर्दाखेरि हामीले दिएका सुझावहरू कतिले समेटिएका छन्, त्यसलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यो अहिलेको जुन भूकम्प पछिको आएको बेलामा जुन 20% निजी क्षेत्रको कर्जा वृद्धि गर्ने भनिएको छ, अहिले जुन 17% हाराहारीमा थियो, यो पनि अत्यन्त सकारात्मक छ। त्यो विषयमा पनि ब्याङ्कहरूलाई केही सहुलियत अवश्य नै होला। एसएलआर सिआरआर चेन्ज गर्नु जरुरी छैन भनेको त्यो पनि चेन्ज भएको चाहिँ छैन। र अर्को एउटा राम्रो पक्ष भनेको पूर्वाधार विकास ब्याङ्कलाई चाहिँ वित्तीय विशेष नीतिगत व्यवस्था गरिनेछ भनेको छ, त्यसो पनि हामी हार्दिक स्वागत गर्दछौँ। र यो हामीले एउटा के कुरा पनि मेजर उठाइराखेका थियौँ भने नेपाल कृषि प्रधान मुलुक भएको हुनाले कृषिमा गर्ने लगानी विशेष गरी मध्यम स्तरका कृषि कर्जाहरू जस्तो 8 लाख 10 लाखका कृषि कर्जाहरूलाई चाहिँ बढावा दिनलाई यसलाई विपन्न वर्गमा गणना गरिदिनुहोस्, कम्तीमा पनि 10 लाख भनेको थियौँ, यसलाई 7 लाख त पुर्याइयो। अझै पनि आग्रह गर्दछु म यसलाई चाहिँ 10 लाख पुर्याइयोस्, किनकि अहिले फेरि 0.5% चाहिँ विपन्न वर्गमा लगानी गर्ने पर्सेन्टेज पनि थपिएको छ, भोल्युम त्यसै पनि बढ्छ। अर्को एउटा चाहिँ छुटेको हो कि जस्तो लाग्यो मलाई, हामीले यो धेरै वर्षदेखि भन्दै आइरहेको जुन यो विपन्न वर्ग अथवा अत्यन्त न्यून आय भएका व्यक्तिहरूलाई घर निर्माण गर्न दिने जुन कर्जा छ, जुन 4 लाखसम्मको विपन्न वर्गमा गणना हुने भनिएको थियो, त्यसलाई बढाएर कम्तीमा 8 लाखसम्म पुर्याइस् भन्ने त्यो विषयमा यहाँ बोल्दै बोलिएन, त्यसमा पनि पुनर्विचार होस् भन्ने म आग्रह गर्न चाहन्छु। समग्रमा यो त्यो एउटा पुँजी वृद्धि गर्ने च्यालेन्ज बाहेक अन्य विषयहरू अत्यन्त सकारात्मक छन्। यसले मुलुकले चाहिँ बजेट वक्तव्यमा उल्लेख गरिएको 6% आर्थिक वृद्धि लक्ष्य गर्ने हासिल गर्ने यसले अवश्य पनि सहयोग पुर्याउला भन्ने आशा गर्छु। र यो विषयमा जुन पुँजी वृद्धिको विषयमा केही छलफल गर्न अरू आवश्यक छ जस्तो हामीले अनुरोध गरेका छौँ, किनकि मैले मेरो आफ्नो मात्रै संस्था हेरेर भएन, मैले समग्र विकास ब्याङ्कको तर्फबाट हेर्दाखेरि यो धेरै नै च्यालेन्जिङ विषय छ।
तर त्यसै दिन बेलुका कोट अनकोट नेपाल राष्ट्र ब्याङ्कका कर्मचारीहरूले ती बोल्ने व्यक्तिहरूलाई एक किसिमबाट सचेत गराएका थिए वा भनौँ धम्काएका थिए। तपाईहरू यसरी बोल्नुभयो भने तपाईहरूलाई हामी अप्ठ्यारोमा पार्छौँ भनेर। त्यसकै मुताबिक ब्याङ्कर एसोसिएसन नेपाल र डेभलपमेन्ट ब्याङ्कर एसोसिएसन नेपालले संयुक्त रूपमा पुँजी वृद्धि विरुद्धमा लबिङ गर्ने तयारी गरिरहँदा राष्ट्र ब्याङ्कको ठाडो चेतावनी आयो र उनीहरू पछाडि हटे र राष्ट्र ब्याङ्कले पुँजी वृद्धिको निर्णय निर्बाध रूपमा लागू गर्न अघि सर्यो। यति भइसकेपछि ब्याङ्किङ क्षेत्रबाट कसैले पनि बोल्ने हिम्मत गरेनन्। न त ब्याङ्कका लगानीकर्ताहरूले हिम्मत गरे, खास गरी प्रमोटर सेवामा बसेका व्यक्तिहरू ठूलो समस्यामा परे, किनकि सर्वसाधारणको लागि उसको सेयरको मूल्य राख्दछ, न कि सेयरको प्रतिशतसँग। सेयरको प्रतिशत भनेको उनीहरूले आफ्नो व्यक्तिहरू बोर्ड अफ डाइरेक्टरमा चयन गर्दाखेरि मात्र अर्थ राख्ने गर्दछ, जहाँ 2 जनादेखि 4 जनासम्म पब्लिक सेयर होल्डरबाट डाइरेक्टर बन्ने गर्दछन्। तर प्रमोटर सेयरबाट आफ्नो ब्याङ्कमा कति प्रतिशत सेयर छ भन्ने कुराले धेरै अर्थ राख्दछ।
त्यस कारणले पनि प्रमोटर सेयर होल्डरहरू राष्ट्र बैंकको पुँजी वृद्धिको अस्वाभाविक निर्णय विरुद्ध लाग्ने तयारी गरिरहेका थिए। तर राष्ट्र बैंकको अहिलेको संरचनामा कुनै पनि बैंकका बोर्ड अफ डाइरेक्टरलाई बैंकका स्टाफहरूले कुनै पनि बेला कुनै पनि सिग्नेचर गराएर कुनै पनि डिफल्ट हुने रोलमा फसाउन सक्ने अवस्था छ र राष्ट्र बैंकले बोर्ड अफ डाइरेक्टरसँग कुनै पनि बैंकका कर्मचारीहरूलाई प्रत्यक्ष सम्पर्क समेत गर्न नदिने खालको निर्देशन दिएको छ, जहाँ बोर्ड अफ डाइरेक्टरले सीईओसँग मात्र सम्पर्क राखेर बैंकबाट कामकाज लिन वा गर्न पाउने व्यवस्था रहेको छ। यति भइसकेपछि तैचुप मैचुपको अवस्था भयो, जहाँ न बैंकका सीईओहरूले पुँजी वृद्धिको विरुद्धमा बोल्न सक्ने भए न बैंकका बोर्ड अफ डाइरेक्टरहरूले। तर एउटा ठाउँ खुल्ला थियो जहाँ केही बैंकका चेयरम्यानहरू वा बोर्ड अफ डिरेक्टरहरू सार्वभौम संविधान सभाका सदस्य थिए र अहिलेको अवस्थामा सबैभन्दा ठुलो र शक्तिशाली संविधान सभा नै हो। संविधान सभा वा विशेष समितिको निर्णय मान्दिन भन्ने हैसियत कुनै पनि संस्थाले आजको दिनमा राख्दैन। यद्यपि केही निर्णयहरू कार्यान्वयन नभएका अवस्थाहरू पनि छन्, जहाँ अख्तियार अदालत र केही त्यस्ता संस्थाहरू अगाडि देखा पनि परेका छन्। सिभिल बैंकका अध्यक्ष इच्छाराज तामाङ, जनता बैंकका अध्यक्ष लगायत केही व्यक्तिहरू डाइरेक्टरहरू पनि थिए र संविधान सभाका सदस्य पनि छन्, दुवैतिर छन्। उनीहरूले संसदको विशेष समितिमा उनीहरूले यो कुरा उठाएपछि राष्ट्र बैंकले अर्को ताना बाना बुन्यो र यसले अर्को तरङ्ग फैलाएको छ बैंकिङ वृत्तमा।
दर्शकवृन्द, यसरी नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई न तार्किक कुरा बोल्ने स्वतन्त्रता दियो, न उपल्लो तहमा कुरा राखेको सहन सक्यो। त्यति मात्रै होइन, केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई मिडियामा बोल्न समेत रोक लगाउने गरेको छ। थप प्रसङ्ग जोड्नेछौँ, तर एकैछिनको विश्रामपछि।